अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू सत्तामा आएकै दिनदेखि युद्ध रोक्ने दावी गरिरहेकै बेला वर्तमान राष्ट्रपति जो बाइडेन र कमला ह्यारिस प्रशासनले भने ठिक उल्टो काम गर्दै गएको आरोप लागेको छ। अमेरिकाले मंगलबार मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै केही चिनिया कम्पनीहरू र रुसका धेरै कम्पनीसहित 8 कम्पनीमा व्यापार प्रतिबन्धको घोषणा गरियो। त्यसैगरी अहिले फेरि अमेरिकाले युक्रेनलाई रुससँग लड्न 20 अर्ब डलर दिएको छ। अमेरिकाले यो रकम रुसको जफत गरिएको सम्पत्तिबाट दिएको दावी गरेको छ। यसबारेमा बुझ्न हामी अहिले हाम्रा अमेरिका सम्पादक रामप्रसाद खनालसँग प्रत्यक्ष संवादमा जोडिँदैछौँ। रामप्रसादजी, अमेरिकामा नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्प आफू सत्तामा आएकै दिनदेखि युद्ध रोक्ने दावी गरिरहेका छन्। शान्ति बहाल गर्छु भन्ने बाइडेनको युद्ध भड्काउन खोज्ने यो त अमेरिकाको दोहोरो चरित्र हो कि के भन्ने विश्लेषण भइरहेको छ। यसलाई कसरी हेर्न सकिन्छ?
सुशीलजी, सबैभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के छ भने जब अमेरिकी राष्ट्रपतिको जुन चुनाव, जुन सम्पन्न नोभेम्बर 5 को चुनावमा प्राइमरीमा डेमोक्रेटिक पार्टीबाट जो बाइडेन निर्वाचित भएका थिए, तर प्राइमरीले विश्वास गरे पनि पछि चाहिँ जो बाइडेनको बारेमा विभिन्न प्रश्नहरू गर्दै उनलाई चाहिँ राष्ट्रपतिको पुनः उम्मेदवारीबाट रोकिसकेपछि उनी एकदमै बेखुस थिए पार्टीसँग पनि र आन्तरिक रूपमा पनि। त्यसपछि उनले विभिन्न निर्णय गर्ने क्रममा विवादास्पद निर्णयहरू गर्दै गएका छन्। जस्तै अहिले पछिल्लो कुरा गर्नुहुन्छ भने आफ्नै छोरा जसले सङ्घीय अपराधमा उनी अदालतले दोषी ठहर गरेका आफ्ना छोरालाई बिना शर्त आम माफी दिने जुन पछिल्लो समय निर्णय गरे, त्यसले पनि उनी असाध्यै विवादमा परे। सँगसँगै उनले कमला ह्यारिसलाई पनि बाहिर देखावटी रूपमा जे जस्तो चुनावको बेला भने पनि भित्री रूपमा सहयोग नगरेको चाहिँ स्पष्टै देखिएकै हो। यी धेरै कुराले गर्दा उनी चाहिँ अब यो मेरो अन्तिम कार्यकाल हो, अब यसपछि मलाई राजनीति गर्न छैन प्रकारले उनी चाहिँ यसरी अगाडि आइरहेका छन् कि उनका व्यवहारहरू यो अहिले चाहिँ बाइडेन र कमला ह्यारिस प्रशासनले जे जस्ता निर्णयहरू विवादास्पद निर्णयहरू गर्दै गएको छ, यसले के देखिन्छ भने नयाँ राष्ट्रपति जो नवनिर्वाचित राष्ट्रपति छन् ट्रम्प, उनी आउँदाखेरि उनलाई समेत अप्ठ्यारो पार्ने गरी अथवा उनलाई सहयोग नपुग्ने गरी निर्णयहरू, कच्चा निर्णयहरू गर्दै गएको देखिन्छ। जस्तै अहिले तपाईँले भन्नुभयो यो अहिले चाहिँ जुन युद्ध रोक्ने दाबी ट्रम्पले गरिरहेकै बेलामा चाहिँ युद्ध भड्काउने जुन जे जस्ता चाहिँ निर्णयहरू एकपछि अर्को गर्दै गएका छन् बाइडेन र कमला ह्यारिसले, यो चाहिँ अमेरिकाको हितमा छैन भनेर अमेरिकीहरूले आफैले आवाज उठाइरहेको अवस्था छ र दोहोरो चरित्र भयो भनेर पनि अमेरिकनहरूले नै भनिरहेको र उनीहरूको आलोचना गरिरहेको अवस्था छ। अहिले
खास गरेर यो सँगै अमेरिकाले मंगलबार मानवाधिकार उल्लङ्घनको आरोप लगाउँदै केही चिनिया कम्पनीहरू र रुसका धेरै कम्पनीमा पनि व्यापार प्रतिबन्धको घोषणा गरेको छ। आखिर अमेरिकाले गर्न खोजेको यो के रहेको छ र जुन बाइडेन प्रशासन छ र आउँदै गरेको अब ट्रम्प प्रशासन रहेको छ, यसले यो अहिलेको निर्णयले यसलाई कसरी हेर्न सकिन्छ अथवा यसले कुन दिशातिर मोड्ला भन्न सकिन्छ, के विश्लेषण छ यसमा?
राजनीति अचम्मको हुँदो रहेछ, जे भनिन्छ त्यो गरिँदैन र जे भनिँदैन त्यो गरिन्छ। र राजनीतिमा शत्रु र मित्र भन्ने कुरा पनि हुँदो रहेछ, इमान र जमानको कुरा पनि हुँदो रहेछ। जस्तै जो बाइडेन र कमला ह्यारिसले डोनाल्ड ट्रम्पलाई उनी आए भने त अमेरिका सकिन्छ जस्तो कुरा गरे, ट्रम्पले गर्दा युद्ध भड्किन्छ, चीनसँग यस्तो हुन्छ, रुससँग यस्तो हुन्छ, इजरायलसँग यस्तो हुन्छ, दुनियाँदारी उनीहरूले हाउगुजी जसरी देखाइरहेका थिए विगतमा, अहिले ट्रम्प आएर ट्रम्प आफैले अहिले जनवरी 20 को सत्ता सम्हाल्ने दिनभन्दा अगाडि नै जस्तै अस्ति फ्रान्समा पुगेर, पेरिसमा पुगेर उनले चाहिँ विश्वस्तरका लिडरहरूसँग भेटे, शान्तिको निम्ति पनि उनले चाहिँ त्यो युक्रेनका राष्ट्रपति जेलेन्स्कीलाई भेटेर तुरुन्त यो चाहिँ युद्ध रोक्नुपर्छ, शान्तिका निम्ति तयार हुनु भनेर चाहिँ दबाब दिए। सारा कुरो उनले चाहिँ जसले युद्ध भड्काउँछ भनेको उसले चाहिँ शान्तिका लागि प्रयास गरिरहेछ र जसले शान्तिका लागि प्रयास गर्छ भनेर जुन आवरणमा चाहिँ भनिएको थियो यो डेमोक्रेटिक पार्टी र जो बाइडेन अथवा कमला ह्यारिसको सरकार, यिनीहरूले चाहिँ उल्टो भड्काउने काम गरिरहेको भनेर अहिले चाहिँ निकै आलोचना भइरहेको छ अमेरिकामा पनि र विश्वव्यापी रूपमा पनि। अमेरिकी जनताले पनि यसलाई पटक्कै रुचाएका छैनन् र यो चाहिँ एकातिर डबल स्ट्यान्डर्ड, अनि अर्कोतिर आफूहरू जानै लाग्दाखेरि ट्रम्पलाई असफल बनाउने जुन खेल खेलिरहेका छन् बाइडेन र कमला ह्यारिसले, यसले अमेरिकालाई नै अन्तत यो चाहिँ घाटा पुग्ने चाहिँ अमेरिकालाई हो भन्ने चाहिँ राजनीतिक विश्लेषकहरूको ठम्याइ छ। सुशीलजी,
एकातर्फ हेर्ने हो भने अहिले विश्वमा भइरहेका विभिन्न युद्धहरूको युद्धविरामका लागि अब आउँदै गरेका राष्ट्रपति डोनाल्ड ट्रम्प जो निर्वाचित भइसकेका छन्, उनले भूमिका खेल्नका लागि विभिन्न वार्ताहरू पनि सुरु गरिसकेका छन्। अर्कोतर्फ युक्रेन र रुस बीचको जुन युद्ध रहेको छ, करिब 2 वर्षभन्दा लामो समयदेखि चलिरहेको युद्धमा फेरि पनि बाइडेन प्रशासनले रुसको जफत गरिएको सम्पत्तिबाट युक्रेनलाई 20 अर्ब डलर दिने निर्णय गरेको छ। यसले गर्दाखेरि अबको दिनमा जुन ट्रम्प प्रशासनलाई कस्तो अप्ठ्यारो पर्ला र जाँदै गर्दाखेरि बाइडेनको यो निर्णयलाई कसरी हेर्न सकिन्छ? यसले जुन युद्ध विराम गर्ने भनिएको छ, युद्ध विरामका लागि विभिन्न पहलहरू गरिँदैछ, यसले कस्तो असर पार्ने देखिन्छ?
पहिलो कुरा रुस र युक्रेनको युद्ध हुनुमा सबैभन्दा बढी कसैको हात छ भने अमेरिकाको हात छ। यो चाहिँ भएको यथार्थ कुरालाई स्वीकार गर्नुपर्छ। अमेरिकाकै कारणले नेटो समेत त्यसमा तानियो र नेटोमा आबद्ध देशहरू र अमेरिका मिलेर युक्रेनलाई सघाए र युक्रेनलाई सघाएपछि युक्रेनले चाहिँ उल्टो न्यु खोज्दै रुससँग लडिरहेको छ। र हो, रुसले गलत गरिरहेको छ। रुसी राष्ट्रपति पुटिनको तानाशाही, उसले चाहिँ युक्रेनमा बलजफ्ती गरिरहेका कुराहरू, जे जस्तो त्यो कब्जाका निम्ति उसले अपनाएका चाहिँ जुन हत्कण्डाहरू छन् त्यसको विरुद्ध बोल्नु चाहिँ स्वाभाविक हो। तर अर्बौं अर्ब डलर अमेरिकाले खन्याएको छ युक्रेनलाई रुससँग लड्नका लागि। कुनै पनि देशले अर्को देशलाई, अर्को छिमेकी देशलाई लडाउनका लागि त्यसरी चाहिँ अर्को देशमा प्रयोग गर्नु, अर्को देशमा लगानी गर्नु आफैमा यो नैतिक कुरा पनि होइन र राजनैतिक कुरा पनि होइन भन्ने एक थरीको भनाइ छ भने अर्का थरी चाहिँ होइन, रुसले अति नै गर्यो युक्रेनमा, त्यस कारणले यो त गर्नै पर्थ्यो भन्नेहरू पनि छन् एकातर्फ। तर बुझ्नुपर्ने कुरा यहाँनिर के छ भने सुशीलजी, रुसले गलत गरिरहेको छ, it's okay, रुसले यो गर्न नहुने काम गरिरहेछ, हस्तक्षेप गरिरहेछ, युक्रेनलाई पेलिरहेछ, यी कुराहरूका बावजुद अहिले अमेरिकाले जसरी युक्रेनलाई बोक्ने काम गरिरहेछ, जेलेन्स्कीलाई बोक्ने काम गरिरहेछ, अनि रुससँग लड्नका लागि चाहिँ अर्बौं अर्ब डलर खनाएको छ व्हाइट हाउसले, यो चाहिँ गलत हो, यो कुरामा कुनै दुईमत छैन। र दुई देशको व्यापारिक सम्झौता भनौँ न, व्यापारिक सम्बन्धदेखि लिएर राजनीतिक सम्बन्धदेखि लिएर यसले अहिले विश्वव्यापी रूपमा हेर्नुहोस् त, यो जुन मन्दीको अवस्था आएको छ, अर्थतन्त्र डामाडोल भएको अवस्था छ, यस्तो अवस्थामा त अमेरिकाको नेतृत्वले के सोच्नु पर्थ्यो भने रुस र युक्रेनलाई कसरी मिलाउने, इजरायल र लेबनानलाई कसरी सम्झौतामा ल्याउने, इजरायल र हो राइट, त्यतातिर अग्रसर हुनपर्ने कुरामा चाहिँ नभएर बाइडेन र कमला ह्यारिस प्रशासनले अहिले जे गरिरहेछ यो गलत गरिरहेछ।
युद्ध विराम गराउने अथवा युद्ध नगराउने।
तर यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के छ भने डोनाल्ड ट्रम्पले सुरुदेखि नै के भनेका छन् भने जनवरी 20 मा जब मैले सत्ता सम्हाल्छु, सत्ता सम्हालेको 24 घण्टाभित्र रुस र युक्रेनको युद्ध रोक्छु, त्यसै गरेर इजरायल र हमासको कुरा अथवा इजरायल र लेबनानको कुरा म त्यहाँ चाहिँ शान्ति बहाल गराउने प्रयास गर्छु भनेर उनले जसरी आश्वस्त तुल्याएका छन्, उनको व्यवहारले पनि चाहिँ त्यो कहाँनिर देखिन्छ भने उनको पक्ष या विपक्ष भएर हामीले कुरा गर्ने होइन, हामीले त स्वतन्त्र भएर विश्लेषण गर्ने हो। अस्ति फ्रान्सको प्यारिसमा ट्रम्पले जसरी जेलेन्स्कीलाई भेटेरै हेर है, अब युद्ध होइन, अब शान्तिका निम्ति तयार हुनु, त्यसका निम्ति चाहिँ अब युद्ध होइन भनेर उनले जसरी दबाब दिए, अनि त्यो पनि फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनलाई सँगसँगै राखेर तिनजनाले जसरी चाहिँ त्यो एउटा परिस्थिति क्रिएट गरे, त्यो परिस्थिति क्रिएट गरेको कुरा स्वयं जेलेन्स्कीले के भने भने ट्रम्प शान्ति बहाल गराउन चाहन्छन् र ट्रम्प आइसकेपछि हामीले चाहिँ यो हाम्रो युद्ध विराम हुने कुरामा म विश्वस्त छु भनेर उनले जसरी भने, यो कुराले पनि युद्ध गराउँछ भन्ने ट्रम्पले शान्तिको पक्षमा र युद्ध रोक्छ भन्ने बाइडेनको प्रशासनले चाहिँ युद्धको पक्षमा जुन उल्टो काम भइरहेको छ, यसको चाहिँ अमेरिकाभित्रै पनि आलोचना भइरहेको छ, यो गर्न नहुने काम अमेरिकाले गरिरहेको छ, यस्तो गर्न हुन्न थियो भन्ने कुरा छ। अनि अर्को कुरा नैतिक रूपमा जो बाइडेन र कमला ह्यारिसलाई त नैतिक रूपमा पनि, किनभने चुनाव भइसक्यो, नोभेम्बर 5 को चुनावमा डोनाल्ड ट्रम्पले चाहिँ अत्यधिक मतले उनी निर्वाचित भइसके, उनले हो।
विजय प्राप्त गरिसके।
अनि उनले यो गर्छु, यस्तो गर्छु, राम्रो गर्छु भनिरहेको बेला जुन भड्काउने काम चाहिँ भइरहेछ बाइडेन र ह्यारिस प्रशासनबाट, यो चाहिँ गलत भइरहेको कुरामा त हामीले पनि यो गलत भइरहेछ भनेर भन्न सकिन्छ। यस्तै छ अहिलेको स्थिति।
पक्कै पनि। र सँगसँगै अर्को कुरा के रहेको छ भने आगामी जनवरी 20बाट निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रशासन सम्हाल्दै गर्दाखेरि अहिले उनले तयारी कसरी गरिरहेका छन् र आउँदा दिनमा अब अमेरिकासँग जोडिएको विश्वको अर्थतन्त्रलाई पनि कुन दिशातिर लैजाला भन्ने आङ्कलन गर्न सकिन्छ। प्रशासनको निर्माण कसरी भइरहेको छ, यसमा के रहेको छ, जानकारी गराउनुहोस् न।
डोनाल्ड ट्रम्पले जे कुरा निर्वाचनमा भनेका थिए, निर्वाचन जितेपछि जे भन्दै रहेछन्, उनको व्यवहारमा एउटा दुईटा अलिकति विवादास्पद निर्णयहरू नियुक्तिको सन्दर्भमा भए तापनि तिनलाई सच्याउने काम पनि गरेका छन्। र डोनाल्ड ट्रम्प ठिक छन् बेठिक छन् यो हामीले छुट्याउने होइन, अमेरिकी जनताले निर्णय गर्ने कुरा हो। र तर अहिले पछिल्लो समयमा डोनाल्ड ट्रम्पले जसरी अहिले एग्रेसिभली काम गरिरहेका छन्, जसरी म परिवर्तन गर्छु, अमेरिकालाई चाहिँ एकदम अब सही ट्र्याकमा ल्याउँछु भनेर चाहिँ युद्ध स्तरमा लागेको देखिन्छ नि, यसले गर्दा आशा गर्ने चाहिँ ठाउँ चाहिँ छ। हेर्नुहोस्, अब अर्थतन्त्रमै अहिले चाहिँ अलिकति असर देख्न थालिसकिएको छ। अहिले स्टक मार्केट हेर्नुहोस् हरियो हुँदै गएको छ, माथि राम्रो सकारात्मक दिशातर्फ अगाडि छ, अर्थतन्त्रका सूचकहरू चाहिँ सकारात्मक हुन थालिसकेका छन् उनी आउनुभन्दा अगाडि नै।
सकारात्मक रूपमा अगाडि बढ्दैछ।
अनि त्यस सँगसँगै उनले जसरी क्यानाडा, मेक्सिको र चाइनालाई चाहिँ यदि लागु औषध र चाहिँ यो अवैधानिक आप्रवासीहरूलाई अमेरिका प्रवेशमा तिमीहरूले जुन सहयोग गर्दै आएछौ यो रोकेनौ भने चाहिँ हामीले अर्को चाहिँ 10 देखि 35% सम्म ट्याक्स अर्को चाहिँ लगाउँछौँ भनेर दबाब दिएपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो त उनलाई उनकै निवासमा चाहिँ फ्लोरिडा पुगेर भेटेर होइन हामी एकदम अमेरिकालाई सहयोग गर्छौँ, अब यस्तो गर्नु हुँदैन, हामी चाहिँ एकदम तपाईँहरूको साथमा छौँ भनेर उनले झुकिसकेको अवस्था छ। मेक्सिकोका राष्ट्रपतिले त्यसै गरेर ट्रम्पलाई फोन गरेर हामीले चाहिँ पूर्ण रूपमा अमेरिकालाई सहयोग गर्छौँ, सघाउँछौँ, तर हामी बिच राम्रो सम्बन्ध हुनुपर्छ, हामी चाहिँ अमेरिकासँग मिलेर काम गर्न तयार छौँ भनेर उनी झुकिसकेको अवस्था छ। चाइनाले पनि भित्री रूपमा व्यापारमा कुनै असर नपरोस्, दुई देशको सम्बन्धमा असर नपरोस्, हामी त्यही अनुसार काम गर्न अमेरिकाको नयाँ राष्ट्रपतिसँग मिलेर हामी काम गर्न तयार छौँ भनेर सन्देश पठाइरहेको यस्तो अवस्थामा बाइडेनले जाँदै गर्दा जुन एकपछि अर्को विवादास्पद निर्णयहरू गर्दै गएका छन्, यसले गर्दा चाहिँ बाइडेन प्रशासनको र डेमोक्रेटिक पार्टीलाई पनि यसले निकै असर गरिरहेछ र नकारात्मक यसले प्रभाव पार्न सक्ने कुरालाई। तर यी नकारात्मक कुराका बावजुद ट्रम्पले चाहिँ यी सबै कुरालाई हामीले चाहिँ सही ट्र्याकमा ल्याउँछौँ, जस्ट वेट जनवरी 20, अर्थात् जनवरी 20 पर्ख, जनवरी 20मा जुन दिन म चाहिँ व्हाइट हाउस छिर्छु मैले चाहिँ यी सम्पूर्ण गल्तीहरूलाई सच्याउने काम म त्यही दिन सुरु गर्छु, विदिन 24 our म सुरु गर्छु भनेर जुन जसरी आश्वस्त पारेका छन्, यसले गर्दा आशा गर्ने ठाउँ पनि छ। सुषमा।
पक्कै पनि रामप्रसादजी, र कुराकानीका लागि धन्यवाद।